भुपेन्द्रको कारणले भुन्टीले घर छोडेर गए लगत्तै भुन्टीले भिरबाट हाम फालेका छन्। हो दर्शकबिन, जब भुपेन्द्रले तैँले तेरो दाईको पेट बोकेको हो भनेर भनिसकेपछि भुन्टी भने अब म बाँचेको केही अर्थ छैन भनेर भिरबाट हाम फालेका छन्। हो दर्शकबिन, जब भुन्टीले भिरबाट हाम फाल्ने बेलामा एक्कासी टोकले पुगेको थिए। जब टोकले पुगिसकेपछि भुन्टीलाई टोकलेले बचाएको थिए। हो दर्शकबिन, जब भुपेन्द्रले घरबाट निकाले लगतै भुन्टी भने बौला जस्तो जङ्गल जङ्गल पुगेको थिए र त्यसै बेलामा भुन्टीलाई कोही केटाहरूले फेरि अभद्र व्यवहार गरेको देखेर अब म बाँच्नुको कुनै अर्थ छैन, म बाँचेर के गर्नु छ र, मलाई सबै जहाँ गयो ठक्करै ठक्कर, अब म मर्नु नै बेस हुन्छ भनेर भुन्टीले भिरबाट हाम फाल्न गएको थिए। र यता भने भुन्टीको चारैतर्फ खोजी गरेको थिए। सबैजनाले भुन्टीलाई खोज्दा पनि कसैले नभेटिसकेपछि भुन्टीले लेखेर राखेको चिठी टोकलेले भेटाएको थिए। जब टोकलेले भुन्टीले लेखेर राखेको चिठी भेटाइसकेपछि टोकले सिधै भुपेन्द्रको घर पुगेको थिए र त्यहाँ गएर भनेको थिए, बहिनी यहीँ आएको रहेछन् र यस्तो चिठी लेखेको थिए, तपाईँहरूले कहाँ हाल्नुभएको छ, मलाई जसरी हुन्छ भुन्टी चाहियो भनेर टोकलेले भनेको थिए। यो भनिसकेपछि भुपेन्द्रको दाइले भनेका हुन्छन् कि मैले पनि तपाईँहरू जति पिर छ त्यति पनि मलाई पनि पिर छ र मैले पनि भुपेन्द्रलाई जसरी हुन्छ भुन्टीलाई खोजेर लिएर आइज भनेर भनेको छु भनेर भनिसकेपछि त्यहाँबाट टोकले र टोकलेको बाबा त्यहाँबाट निक्लेका हुन्छन्। जब त्यहाँबाट गइसकेपछि उता भने चारैतर्फ खोज्दा कहीँ नभेटिसकेपछि टोकले भने धेरै चिन्तामा परेको हुन्छ र भुपेन्द्र भने उता होटेलमा गएर केटीसँग मोज मस्ती गर्दै अब भुन्टीलाई भेटाएपछि म डिभोर्स दिन्छु र तिमीसँग विवाह गर्छु भनेर एकदमै रमाइराखेका हुन्छन्। र यता भने भुन्टी धेरै पीडामा परेर जङ्गल जङ्गल पुगेका हुन्छन्। र यता भने भुपेन्द्रको भाउजूले भुपेन्द्रको बाबाआमाप्रति गरेको व्यवहारले भुपेन्द्रको आमा बाबा पनि धेरै चिन्तामा परेका हुन्छन्। र उता भने भुन्टीलाई खोज्न टोकले कहाँ कहाँसम्म पुगेनन् र अब पुलिसको रिपोर्ट गरेर पुलिसलाई खोज्न लगाउने भनेर टोकलेले भन्दैछन्। तर भुन्टी कहीँ नभेटिसकेपछि सबैजना धेरै चिन्तामा परेका छन् र भुपेन्द्रले चिन्ता गर्नु त कहाँ कहाँ, उल्टै होटेलमा गएर मोजमस्ती गर्दै केटीलाई लिएर मोजमस्ती गरिराखेका हुन्छन् र अब तिमीलाई नै म विवाह गर्छु भन्दै एकदमै नाटकीय माया गरे जस्तो गरिराखेका हुन्छन्। र यता भने भुन्टी कहाँ गएको छन् र के गर्दैछन् भन्ने कुरो कसैलाई पनि थाहा छैन। र भुन्टी हराए लगतै भुपेन्द्रले भने मोजमस्तीतिर लागेका हुन्छन्। भुन्टीलाई खोज्न त कता हो कता, आफू मोजमस्ती भुन्टी जङ्गलमा गएको थिए र कसैले पनि भेटेका छैनन्। र त्यहाँ पनि भुन्टीलाई अभद्र व्यवहार गरिसकेपछि भुन्टीले अब म मर्छु नै भन्ने सोच बनाएर भिरतर्फ गएका हुन्छन्। र टोकले पनि खोज्दै खोज्दै त्यही भिरतर्फ गइपुगेका हुन्छन्। र भुन्टीले अब म मर्छु, अब म बाँचेर कुनै अर्थ छैन, मलाई फेरि पनि सबैले मिल्नुपर्छ र त्यही घरमा जानुपर्छ भनेर भन्छन्। त्यसैले म त्यहाँ जानुभन्दा पहिले नै म मर्छु, म त्यहाँ जान गएर यस्तो अभद्र व्यवहार र यति तुच्छ आरोप लगाएको ठाउँमा गएर म बस्न सक्दैन भन्दै आँखाभरि आँसु पार्दै भुन्टी भिरबाट हाम फाल्न गएका हुन्छन्। र भिरबाट हाम फाल्न सकिने बेलामा भुन्टीले मलाई माफ गर्नुला बा आमा भनेर त्यहाँबाट हाम फालेका हुन्छन्। जब हाम फाल्ने बेलामा एक्कासी टोकले त्यहाँ पुगेका हुन्छ र टोकलेले बचाएका हुन्छन्। हो दर्शकबिन, जब टोकलेले भुन्टीलाई हाम फालेको बेलामा
बिचरा भुन्टी भुपेन्द्रले घरबाट निकाले लगत्तै भुन्टी पनि हराएका थिए र एका घना जङ्गलमा गएर एक्लै बसेको थिए र मनमा धेरै पीडा लिएर आँखाभरि आँसु पार्दै बसिराखेको थिए। र भुन्टीले अब म बाँचेर कुनै अर्थ छैन, अब फेरि म त्यही घरमा जानुपर्छ र मलाई फेरि त्यस्तै वचन सुन्नुपर्छ, त्योभन्दा बरु म मर्नै बेस हुन्छ भनेर मनमा सोच्दै बसेको थिए। त्यसै बेलामा एक्कासी बाटो हिँड्ने मान्छेले भुन्टीलाई फेरि अभद्र व्यवहार गरिसकेपछि भुन्टीले ढुङ्गा टिपेर हान्न खोजेको थिए र भनेको थिए, तिम्रो जाबाले मलाई अझ लान्छु भन्ने, आफूलाई यहाँ के पीडा छ भनेर भुन्टीले ढुङ्गाले हान्न खोजेको थिए। त्यसपछि तिनी मान्छेहरू बाटो लागेको थिए भने भुन्टी भने मर्छु भनेर भिरतर्फ लागेको थिए। यता भने भुपेन्द्रले भुन्टीलाई खोज्ने त कहाँ हो कहाँ, होटलमा गएर मोज मस्ती गर्दै एकदमै मिठा मिठा कुरा गर्दै बसेको थिए र भुन्टीलाई डिभोर्स किन नदिएको भनेर भूपेन्द्रको गर्लफ्रेन्डले सोधिसकेपछि उसलाई मैले भेटेको भए पो मैले डिभोर्स दिने, उसलाई मैले भेटेकै छैन भन्दै भेटेपछि त म दिइहाल्छु नि, तिमी चिन्ता नगर न भन्दै एकदमै मोज मस्ती गर्दै दारू खाँदै बसेको छन्। हो दर्शकबिन, यता भने टोकले भुन्टीलाई खोज्दै खोज्दै कहाँ कहाँसम्म पुगेका छैनन् र खोज्दै खोज्दै फेरि भुपेन्द्रको घरमा आएका छन्। जब भुपेन्द्र घरमा आइसकेपछि भूपेन्द्रको दाइले भने यहाँ भुन्टी आएको छैनन् भनिसकेपछि टोकलेले भनेको छन् उहाँ घरमा चिठी लेखेर छोडेको रहेछन् र भुन्टी यहीँ आएर कतै गएको रहेछन् र तपाईँहरूले मलाई भुन्टी जस्ताको तस्तै चाहिन्छ, तपाईँहरूले भुन्टीलाई के गराउनु भयो भनेर टोकले रिसाएका छन्। तर भूपेन्द्रको दाइले भने नरिसाइकन भनेको छन् कि त्यस्तो होइन, मैले पनि भूपेन्द्रलाई बारम्बार मलाई भुन्टी खोजेर लिएर घर आइज, होइन भनेपछि त घरै नआइज भनेर मैले भनेको छु, तर ऊ कहाँ गएको छ, पक्कै पनि भुन्टीलाई खोज्न गएको छ होला, अहिले फोन पनि लागेको छैन भन्दै भूपेन्द्रको दाइले भने टोकले र टोकलेको बाबालाई सम्झाएका हुन्छन्। र टोकलेको बाबाले भने आँखाभरि आँसु पार्दै भनेको हुन्छन्, भुन्टी कहाँ गयो अलि बा, तपाईँको भाइले नराम्रो व्यवहार गरेको कारणले गर्दाखेरि कतै नराम्रो कदम त चालेनन् भन्दै आँखाभरि आँसु पार्दै रोएका छन्। र भूपेन्द्रको दाइले भने सान्त्वना दिँदै तपाईँहरू चिन्ता नगर्नुहोस्, मैले पनि लागि परेको छु भुन्टीलाई खोज्न, कहाँ गएको छन् भन्ने कुरो, र मैले पुलिस र मिडियामा पनि सबै फोटाहरू हालिसकेको छु, पक्कै पनि कसै न कसैले भेटेर खबर दिन्छ होला भनेर भनेका हुन्छन्। उता भने टोकलेको आमा भने धेरै चिन्तामा परेको छन् र यहाँ आएर त यस्तो भन्ने मान्छेले भुन्टीलाई सामुन्ने कति के भनेको होला, कस्तो व्यवहार गरेको होला, त्यही व्यवहार गरेको कारणले गर्दाखेरि भुन्टीले कतै नराम्रो कदम त चाल्ने होइन भनेर धेरै छटपटाएका छन्। र त्यसै बेलामा जमुना दिदीले पनि सम्झाएका छन्, त्यस्तो नभन्नु आमा, र तपाईँ कहीँ नजानुहोस्, तपाईँ यहीँ भन्नुहोस्, टोकले भाइले खोजेर ल्याउँछन् भन्दै सम्झाएका हुन्छन्। र यता भने भूपेन्द्रले होटेलमा केटी लगेर मौज मस्ती गर्दै बसिरहेका छन्। उता भने भुन्टी जङ्गलको घनाघोर जङ्गलमा पुगेका छन् र भिरबाट हाम फाल्छु भन्ने मनसाय लिएर भुन्टी भिरतर्फ लाग्दैछन्। जब भिरको टुप्पामा पुगिसकेपछि भुन्टीले मनमा सोचेका हुन्छन्, अब म बाँचेर केही छैन, म बाँचेर म घर गएँ भनेपछि फेरि पनि त्यही घरमा जानुपर्छ र मलाई फेरि त्यस्तै व्यवहार गर्छन्, त्योभन्दा बरु म मर्नै बेस हुन्छ र यहाँ जङ्गलमा आएर बस्दा पनि मलाई फेरि यो को न को नचिनेको मान्छेहरूले मलाई अब व्यवहार गर्दैछन्, त्यस कारणले गर्दाखेरि म बाँच्नुभन्दा मर्नै बेस हुन्छ भन्दै भिरको टुप्पामा गएर धेरै सोचिराखेका हुन्छन्। यता भने टोकले खोज्दै खोज्दै छटपटाउँदै छटपटाउँदै त्यही जङ्गलसम्म पुगिसकेका हुन्छन् र भुन्टीलाई भेट्छु भन्ने आशाले खोज्दै खोज्दै गइरहेका हुन्छन्। र यता भने भूपेन्द्रले भुन्टीलाई खोज्ने त कहाँ कहाँ मोजमस्ती गरेका छन्। उता भने भूपेन्द्रको घरमा फेरि झगडाको बिउ निक्लिसकेको छ। आफ्नो बहिनीको विवाह गर्ने भनेर भूपेन्द्रको आमाले तयारी गरेको थिए। जब आफ्नो छोरीको विवाह गर्ने तयारी गरिसकेको बेलामा पैसाको कमीको कारणले गर्दाखेरि पैसाको जोहो गर्न नसकेर सुनको सिग्री बेच्न गएको थिए, तर त्यो सुनको सिग्री भने नक्कली रहेछ। अनि घर आएर आफ्नो जेठी बुहारीलाई सोध्ने बेलामा जेठी बुहारीले हो मैले तपाईँहरूलाई नक्कली नै ल्याइदिएको हो, तपाईँ जस्तो मान्छेलाई सक्कली ल्याइदिन त कसरी ल्याइदिने, तपाईँले नि त मलाई केही दिनु पर्यो भन्दै रुखो वचन लगाएका हुन्छन्। त्यसै बेलामा भूपेन्द्रको बाबाले पनि भनेको हुन्छन्, तिमी किन यस्तो गर्छौ बुहारी, तिम्रो व्यवहारले छोराले के सिक्छ भन्दै थर्काएका हुन्छन्, सम्झाएका हुन्छन्। तर उल्टै खरो वचन लाउँदै जे सिक्यो नि सिकोस् भनेर यस्तो खरो वचन लगाएका हुन्छन्। यता भने भूपेन्द्रको दाइ भने धेरै छटपटाएका हुन्छन्, भुन्टी कहाँ गयो होलान् र भूपेन्द्रले खोजिरहेको छ कि छैन भनेर फोन हान्दा पनि भूपेन्द्रको फोन लागेको छैन। भूपेन्द्र भने यता मौज मस्तीमा लागिरहेका छन्। भुन्टी भने जब भिरको टुप्पामा पुगेर धेरै कुराहरू सोच्दै आँखाभरि आँसु पार्दै आफ्नो बाबाआमालाई सम्झेका हुन्छन् र बाआमालाई सम्झिँदै भनेका हुन्छन्, आँखाभरि आँसु पार्दै, आमा बाबा मलाई माफ गर्नुहोला, अबदेखि तपाईँको छोरी माथि जानेछ, तपाईँको छोरीले धेरै दुःख कष्टहरू सहिसके, अब सहन सक्दैन, त्यस कारणले गर्दाखेरि म अब यो संसार छोडेर जाँदैछु भनेर आँखाभरि आँसु पार्दै त्यहाँबाट हाम फालेका हुन्छन्। जब भुन्टीले त्यहाँ माथिबाट हाम फालिसकेपछि तल भने टोकले पुगिसकेका हुन्छन् र टोकलेले बचाएका हुन्छन्। हो दर्शकबिन, यदि टोकले त्यहाँ नपुगेको भए भुन्टीको हालत के हुन्थ्यो होला? हो दर्शकबिन, जब टोकले त्यहाँ नपुगेको भए भुन्टी भने पक्कै पनि मर्थे होला, तर टोकलेले बचाएका छन्। अब भने टोकलेले भुन्टीलाई भेटाइसकेका छन् र अब भने पक्कै पनि भुन्टीलाई लिएर आएर भूपेन्द्रलाई कडाभन्दा कडा कारबाही पक्कै पनि गर्नेछन् टोकलेले र भुन्टीलाई न्याय दिनेछन्। जबकि भुन्टीमाथि यति ठुलो घटना घटेको छ, जहाँ कि भूपेन्द्रले पवित्र सम्बन्धको नाता, दुई भाइको सम्बन्धको नातालाई गलत अर्थ लगाएका छन्। त्यस कारणले गर्दाखेरि भुन्टीले गलत कदम चाल्न गएका थिए, तर दैव संजोग एक्कासी टोकले त्यहाँ पुगेर भुन्टीलाई बचाउन सफल भएका छन् र अब भने पक्कै पनि भुन्टीलाई टोकलेले न्याय दिनेछन् र त्यसमाथि सुकुमाया पनि पक्कै आउनेछन्। टोकलेले फोन गरेर पक्कै पनि सुकुमायालाई बोलाउनेछन्। भुन्टीलाई त अब भेटाइसकेका छन् भने अब भूपेन्द्रलाई कारबाही गर्नको लागि सुकुमायालाई पक्कै पनि।
भुन्टीले भिरबाट हाम फालेर आत्महत्या गर्न खोजे लगतै यता भने भूपेन्द्रको परिवारमा भने खैला बैला मचेको छ। हो दर्शकबिन, जब भुन्टीले आत्महत्या गरेर खोजेको भनेर जब सुकुमायालाई यो खबर थाहा हुन्छ तब यता सुकुमायाले आएर भूपेन्द्रको परिवारलाई कडाभन्दा कडा कारबाही गर्ने भनेर अगाडि बढेका छन् र भुन्टीलाई पुरा साथ दिएका छन्। हो दर्शकबिन, जब भुन्टीलाई भूपेन्द्रले घरबाट निकाल्दै लगतै भुन्टी भने मर्नका लागि जङ्गलतिर गएको थिए र आफूले आफ्नो जिन्दगी खतम गर्छु भनेर भुन्टीले भिरबाट हाम फालेका थिए। तर संजोग त्यसै बेलामा त्यहाँ टोकले पुगेका थिए, टोकलेले बचाएका थिए भुन्टीलाई। हो दर्शकबिन, टोकले नपुगेको भए भुन्टीको हालत के हुन्थ्यो होला? र भुन्टीले आफ्नो जिन्दगी खतम गर्नुको मुख्य कारण भनेकै भूपेन्द्र थिए। जब भूपेन्द्रले बारम्बार भुन्टीलाई टर्चर दिएको दिई गरेर र भुन्टीलाई झुटो आरोप लगाएर घरबाट निकालिदिएका थिए, त्यसै कारणले गर्दाखेरि भुन्टीले आफ्नो जिन्दगी आफै खतम गर्न खोजेका थिए। तर त्यसै बेलामा टोकले गइपुगेर भुन्टीलाई बचाएका छन्। र यता भने सुकुमायालाई सबै कुराहरू थाहा पाइसकेपछि सुकुमायाले भूपेन्द्रको घर परिवारलाई नछोड्ने भएका छन् र भूपेन्द्रको परिवारलाई कडा चेतावनी पनि दिएका छन् र भनेका छन्, भुन्टी अर्थात् मेरो मितनीज्यूमाथि तपाईँहरूले जो गर्नुभएको व्यवहार अर्थात् जो आरोप लगाउनु भएको छ त्यो आरोप तपाईँहरूले सत्य प्रमाणित गर्न सक्नु भएन भने तपाईँहरूलाई मैले कसैलाई छोड्नेवाला छैन र मितनीज्यू त्यस्तो कहिले पनि गर्न सक्नुहुन्न, मलाई थाहा छ। र टोकले दाई पनि एकदमै सिधा हुनुहुन्छ, तपाईँहरूले जो लगाउनु भएको आरोप छ यति घिनलाग्दो आरोप तपाईँहरूले कसरी के सोचेर लगाउनु भयो भनेर भुन्टीको सपोर्टमा आएर सुकुमायाले भनिसकेपछि भूपेन्द्रको परिवारको भने सबैको साथो गएको छ। र भूपेन्द्रको दाईले भने हात जोडेर माफी माग्दै भनेका छन्, एकचोटिलाई फेरि माफी दिनुहोस्, म भूपेन्द्रलाई जसरी हुन्छ सुधार्छु र तपाईँको बहिनीसँग म माफी माग्ने गराउँछु भनेर टोकलेसँग माफी मागेका थिए र सुकुमायासँग पनि माफी मागेका थिए। तर भूपेन्द्रले भने माफी माग्नु त कहाँ हो कहाँ, उल्टै भुन्टीलाई गाली गर्दै सुकुमायासँग मुखमुखी लागेका थिए। तर सुकुमायाले राम्रो सबक सिकाएका छन् भूपेन्द्रलाई र भुन्टीसँग माफी माग्न पनि लगाएका छन्। तर भुन्टीले भने म जिन्दगी पनि माफी दिनेवाला छैन भनेर भुन्टीले भनेका छन्। हो दर्शकबिन, जब भुन्टीलाई चारैतर्फ खोज्दा खोज्दा कहीँ नभेटाइसकेपछि टोकले र टोकलेको बाबा भने जङ्गलको बीच भागमा गएका थिए र भुन्टीले त्यही भिरबाट हाम फाल्न सकेको थिए। त्यसै बेलामा एक्कासी टोकलेले देखिसकेपछि भुन्टी भने त्यसै बेला।
बिचरा भुन्टी भूपेन्द्रले दिएको टर्चर सहन नसकेर आत्महत्या गर्न गएका थिए र जब आत्महत्या गर्ने भनेर भिरबाट हाम फालेका थिए, तर त्यसै बेलामा टोकले गइ नपुगेको भए भुन्टीको हालत के हुन्थ्यो होला?
र भुन्टी हराए लगतै यता भने भूपेन्द्रले भुन्टीलाई खोज्ने त कता हो कता मोज मस्ती गर्दै हिँडिरहेका छन्। उता भने टोकले चारैतर्फ भुन्टीलाई खोज्दैछन्, आँखाभरि आँसु पार्दै मेरो बहिनी कहाँ गयो होली भन्दै खोजिरहेका छन्। र टोकलेको बाआमा पनि धेरै चिन्तामा परेका छन्। टोकलेको बाआमाले पनि आँखाभरि आँसु पार्दै टोकलेसँग सँगसँगै खोज्न हिँडिरहेका छन्। तर चारैतिर खोज्दा पनि कहीँ नभेटिसकेपछि टोकले फेरि पनि भुन्टीको घर जान बाध्य भएका थिए। टोकलेको बाउछोरा गएर त्यहाँ सोध्ने बेलामा भुन्टी त यहाँ आएको छैनन् भनेर भनिसकेपछि टोकलेले भनेको थियो कि भुन्टीले एउटा चिठी लेखेर गएको थिए र चिठी लेखेर आउने बेलामा यहीँ आउँछु भनेर भनेको थिए, यहाँ किन नआएको होलान् भन्दै टोकलेले भूपेन्द्रको दाईसँग कुरा गरिराखेका हुन्छन्। र भूपेन्द्रको दाईले भने तपाईँहरूभन्दा धेरै चिन्ता हामीलाई छ, त्यसले गर्दाखेरि हामीले पनि खोजी गरेको छौँ र भूपेन्द्रलाई मैले भनेको छु जसरी हुन्छ भुन्टीलाई खोजेर लिएर आइज भनेर भनेको छु, तपाईँहरू चिन्ता नगर्नु भनेर भनेका हुन्छन्। र मैले पुलिसलाई खबर पनि गरिसकेको छु र सामाजिक सञ्जालमा फोटो पनि हालिसकेको छु भनेर भनेका हुन्छन्। अनि त्यसपछि टोकलेले भनेका हुन्छन् ठिक छ, तपाईँले यता खोज्ने प्रयास तपाईँले गर्नु, म पनि खोज्छु भनेर त्यहाँबाट फेरि निक्लेका हुन्छन्। र यता भने भूपेन्द्रको दाई धेरै चिन्तामा परेका हुन्छन्, भुपेन्द्र कहाँ गएको होला, भुन्टीलाई खोज्न जा भनेको मान्छे कहाँ पुगेको होला, फोन पनि उठाउँदैन भनेर भनेका हुन्छन्। उता भने भूमिकाको विवाह गर्ने तयारी चलेको थियो र सबै खर्च भूपेन्द्रको जेठो दाइले उठाउने भन्ने कुरो थियो, तर जेठी भाउजूले नै मना गरिदिइसकेपछि भूमिका भने चिन्तामा परेका छन्। हो दर्शकबिन, अरूको कुभलो चिताउने मान्छेलाई सधैँ नराम्रो हुन्छ भने जस्तो भूमिकाको अब विवाह नहुने भएको छ र पैसाको जोहो गर्न नसक्ने भइसकेपछि अब भूमिकाको विवाह नहुने भएको छ। यता भने भूपेन्द्रले घरमा के भइरहेको छ भन्ने कुरो केही चासो नदिइकन एकोहोरो त्यही केटीसँग लागिरहेका छन् र भुन्टी कहाँ गयो भनेर खोज्दै त कता हो कता, भुन्टीलाई भेट्दा बित्तिकै डिभोर्स दिन्छु भन्दै त्यो केटीसँग मोज मस्ती गरिराखेका छन्। यति निर्दय भएका छन् कि भुपेन्द्र भुन्टीमाथि यति धेरै अत्याचार गरेको छन्। अब भने सुकुमाया आएर भूपेन्द्रलाई जबसम्म सुकुमाया आउँदैनन् तबसम्म भुन्टीले न्याय पाउने छैनन्। जब सुकुमाया आएर भूपेन्द्रलाई कडाभन्दा कडा कारवाही गरिसकेपछि बल्ल भुन्टीले न्याय पाउनेछन् र त्यो केटीलाई पनि जेल हाल्नुपर्छ, अनि मात्रै भुन्टीले न्याय पाउनेछन्। हो दर्शकबिन, भुन्टीले केही कुरो सोच्न नसकेर जब भूपेन्द्रले तेरो दुई बानाको पेटको बच्चा मलाई भिडाउन आइस भनेर भनिसकेपछि भुन्टीलाई सहन नसकेर आत्महत्या गर्न खोजेका थिए र बारम्बार भूपेन्द्रको यो टर्चर र झुटो आरोपले भुन्टीको मन छिया छिया भएको छ। कतिचोटि सहने, आज माफी माग्छ भोलि फेरि त्यस्तै नै गर्छ भन्दै मनमा धेरै चिन्ता र पीडा लिएर भुन्टीले अब म मर्ने बेस हुन्छ भन्ने सोच गरेर मर्नका लागि भिरमा गएका थिए। र भूपेन्द्रले यस्तो तुच्छ वचन लगाएका थिए कि भुन्टी त्यहाँ आएर माफी माग्दा पनि माफी दिने त कता हो कता, तेरो दुई बानाको नजायजको सम्बन्धको बच्चा मलाई भिडाउन आइस र यहाँ आइसकेपछि बच्चा यहाँ आएर बच्चा जन्माइसकेपछि पढाइ लेखाइ राम्रो हुन्छ भन्ने सोच बनाएर त आइस भनेर यस्तो घटिया सोचेर भनेको थिए। भुन्टीले आँखाभरि आँसु पार्दै भनेको थिए कि तपाईँले यस्तो घटिया सोच्नुला भन्ने मैले सोचेको पनि थिएन र हाम्रो पवित्र नाता दुई भानाको सम्बन्धमा तपाईँले यस्तो नराम्रो सोच्नुभयो, तपाईँलाई मैले जिन्दगी माफी गर्ने छैन र आइन्दादेखि मैले तपाईँको अनुहार हेर्न चाहन्न र तपाईँले माफी मागे पनि मैले माफी दिनेवाला छैन भनेर त्यहाँबाट निक्लेका थिए। उता भने भूपेन्द्रले दिएको टर्चरले भुन्टीको बा आमालाई धेरै पीडा परेको छ र जमुना दिदीले पनि भनेको छन् कि यस्तो घटिया होला नि भन्ने सोचेको थिएन हामीले, यस्तो रहेछन्, पक्कै पनि उसैले दिएको टर्चरले गर्दा भुन्टी हराएको हुनुपर्छ भनेर भनेका हुन्छन्। हो दर्शकबिन, हुन पनि हो, भुपेन्द्रले यति धेरै टर्चर दिएका छन् कि भुन्टीले सहन नसकेर आत्महत्या नै गर्न खोजेका छन्। जबकि भुपेन्द्रले भुन्टीले माफी मागिसकेको थिए र माफी दिने त टाढेको कुरो भयो, भुन्टीलाई उल्टै गलत लगाएर त्यहाँबाट गलत कुरो लगाएर गलत्याएर निकालेका थिए र त एकछिन पनि यहाँ नबस भनेर घोक्रे ठ्याक लगाएर निकालेको थिए। त्यही वचन सहन नसकेर भुन्टीले त्यही कुरो मात्रै मनमा खेलाइराखेर म मर्छु भन्ने सोच बनाएका छन्। हो दर्शकबिन, बिचरा भुन्टी साह्रै नै भुन्टीमाथि अन्याय भएको छ। अब भने सुकुमाया आएर भुपेन्द्रलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ र त्यसको साथमा टोकले पनि छन्। जब भुन्टी भिरबाट हाम फाल्ने बेलामा एक्कासी टोकले गइपुगेका छन्। जब टोकले गइपुगिसकेपछि टोकलेले भुन्टीलाई बचाएका छन्। हो दर्शकबिन, जब त्यहाँ टोकले नपुगेको भए के हुन्थ्यो होला भुन्टीको हालत र भुन्टीलाई के हुन्थ्यो होला? हो दर्शकबिन, जबकि टोकले त्यहाँ गइपुगेर भुन्टीलाई बचाएका छन् भने भुन्टीलाई बचाए लगत्तै टोकलेले भुन्टीलाई त्यहाँबाट लिएर सरासर भुपेन्द्रको घरमा आएका छन्। जब भुपेन्द्र घरमा आइसकेपछि सुकुमायालाई पनि फोन गरेर खबर गरेका छन्, मितेनज्यू तपाईँ तुरुन्त आउनुहोस्, यहाँ मेरो भुन्टी बहिनीलाई धेरै नै अत्याचार र अन्याय गरेका छन् र झुटो आरोप लगाएर घरबाट निकालिदिएका छन् भनेर यस्तो खबर गरिसकेपछि सुकुमायाले भने पुलिस लिएर साथमा भुपेन्द्रको घरमा आइपुगेका छन्। जब भुपेन्द्र घरमा आइसकेपछि भुपेन्द्र त्यहाँ नदेखिसकेपछि भुपेन्द्रलाई खोज्दै जाने क्रममा एक्कासी होटेलको कोठामा केटीसँगै भेटाएका हुन्छन् टोकले र सुकुमायाले। यो देखिसकेपछि भुन्टी भने झनै मन छिया छिया हुन्छ। भुन्टीले अब यस्तो सोच्छन् कि यसलाई अब म कडाभन्दा कडा कारवाही दिलाउन चाहन्छु भन्दै आफ्नो मितेनज्यूसँग भनेका हुन्छन्। हो दर्शकबिन, जबकि भुपेन्द्रले भुन्टीलाई गलतियार निकालेर आफू भने मौज मस्तीमा लागेको रहेछन्। जब कोठामा भेटाइसकेपछि रङ्गे हात पक्रिसकेपछि भुपेन्द्र भने डरले थुरथुर कामेका हुन्छन्। जब साथमा सुकुमाया देखिसकेपछि भुपेन्द्रले केही बोल्न सकेका हुँदैनन् र सुकुमायाले भुपेन्द्रलाई एक झापु गालामा हान्दै, तैँले के गर्न खोजेको हाँ? तैँले मेरो मितनज्यूमाथि कतिचोटि तैँले यस्तो गरिस्, तँलाई अब कडाभन्दा कडा कारबाही हुन्छ र यो केटीलाई पनि म छोड्दैन भन्दै भुत्या कपालमा छोपेर भुत्ल्याउँदै पुलिसको जिम्मा लगाएका हुन्छन्। यो गर्ने बेलामा भुपेन्द्रले हात जोडेर माफी पनि मागेका हुन्छन्, तर भुन्टीले भने माफी दिने होइन यसलाई, यसले एकचोटि होइन दुईचोटि होइन बारम्बार यस्तो गल्ती गरिरहेको छ र बारम्बार यसलाई मैले कतिचोटि माफी दिने भनेर भुन्टीले भनेका हुन्छन्। र टोकलेले पनि यसलाई छोड्ने होइन, यसले मलाई पनि कुटेको छ र हामी दुई भाइमाथि गलत आरोप लगाएको छ, त्यसले गर्दाखेरि यसलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्दै टोकलेले पनि भनेका हुन्छन्। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको छ भने अब अन्य भागमा के हुन्छ त? के भुन्टीले अब न्याय पाउँछन् त? के अब सुकुमायाको उपस्थिति भएकै हो त? हो दर्शकबिन, यो थाहा पाउनको लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु।